आदरणीय श्रोता, आज आषाढ शुक्ल पक्ष एकादशी तिथि। आजको एकादशीलाई हरिशयनी एकादशी अथवा देवशयनी एकादशी पनि भनिन्छ। पुराणका अनुसार भगवान श्री विष्णु आजैकै दिनदेखि 4 महिनासम्म अर्थात् चतुर्मास पातालमा राजा बलिको द्वारमा निवास गरेर कार्तिक शुक्ल एकादशीमा वैकुण्ठ फर्किनुहुन्छ भन्ने यो भनाइ छ। यही प्रयोजनले गर्दा नै आजको दिनलाई देवशयनी र कार्तिक शुक्ल एकादशीलाई प्रबोधनी एकादशी भनिन्छ। आदरणीय श्रोता, वर्षको एकादशीहरूमा आजको दिनको एकादशीको विशेष महत्व छ। आजको एकादशीको व्रत बस्नाले विभिन्न प्रकारका कठिन समस्याहरूबाट मुक्त हुने यो पुराणका कथाहरूमा उल्लेख गरिएको छ। आदरणीय श्रोता, आजको दिन अर्थात् देवशयनी एकादशीको व्रतविधि यस प्रकारको छ। आजको दिनमा प्रातःकालमा उठेर घरको साफसफाई एवं नित्य कर्मबाट निवृत्त हुने, स्नान गरेर पवित्र जल घरभरि छर्कने, घरको पूजा स्थल अथवा कुनै पनि पवित्र स्थलमा प्रभु श्री हरि विष्णुको सुन, चाँदी, तामा अथवा पित्तलको मूर्ति स्थापना गर्ने, तत्पश्चात उहाँको षोडशोपचार सहित पूजन गर्ने, त्यसपछि भगवान श्री विष्णुलाई पीताम्बर आदिले विभूषित गर्ने, तत्पश्चात व्रतकथा सुन्नुपर्दछ, त्यसपछि आरती गरेर प्रसाद वितरण गर्नुपर्छ। अन्तमा सेतो चादरले ढाकेको गद्दा तकिया भएको खाटमा श्री विष्णुलाई शयन गराउनु पर्दछ। आजको दिनबाट व्रत प्रारम्भ गरी 4 महिनासम्मको लागि आफ्नो रुचि अथवा अभिष्ट अनुसारको नित्य व्यवहारका पदार्थहरूको त्याग र ग्रहण गर्ने गर्नुपर्दछ। देह शुद्धि या सुन्दरताको लागि परिमित प्रमाणको पञ्चगव्यको, वंशवृद्धिको लागि नियमित दुधको, सर्व पापक्षयपूर्वक सकल पुण्य प्राप्त हुनका लागि एक मुक्त नित्य व्रत, अयाचित भोजन अथवा सर्वथा उपवास गर्ने व्रत ग्रहण गर्नुपर्दछ। आदरणीय श्रोता, आजको दिनबाट के के त्याग गर्नुपर्दछ त? मधुर स्वरको लागि गुडको त्याग गर्नुपर्दछ, अर्थात् चिनी बन्द गरिदिनुपर्छ। त्यस्तै दीर्घायु अथवा पुत्र पौत्रादि प्राप्तिका लागि तेलको त्याग गर्नुपर्दछ। शत्रु आदि नाशको लागि तिलको तेलको त्याग गर्नुपर्दछ भने सौभाग्यको लागि मिठो तेलको त्याग गरिदिनुपर्दछ। त्यस्तै स्वर्ग प्राप्तिको लागि पुष्प आदि भोगबाट टाढा रहनुपर्दछ। त्यस्तै प्रभु शयनका दिनहरूमा सबै प्रकारका मांगलिक कार्यहरू जहाँसम्म हुन सक्दछ सबैको त्याग गर्नुपर्दछ। यो 4 महिनाको अवधिमा मंगल कार्य कुनै पनि हुन सक्दैनन्। त्यस्तै झुटो नबोल्नु, मांस, मह र अरूले दिएको दही भात आदिको भोजन गर्नु, मुला, भन्टा आदि इत्यादि पदार्थको पनि त्याग गर्नुपर्छ, यो बताइएको छ। आदरणीय श्रोता, हरिशयनी एकादशीको व्रत कथा महात्म्य यस प्रकारको छ। एकपटक देवऋषि नारदजीले ब्रह्माजीसँग हरिशयनी एकादशीको विषयमा जान्ने उत्सुकता प्रकट गर्नुभयो। तब ब्रह्माजीले नारदजीलाई बताउनुभयो, सत्ययुगमा मान्धाता नामक एक चक्रवर्ती सम्राट राज्य गर्दथे। उनको राज्यमा प्रजाहरू निकै सुखी थिए। भविष्यमा के हुन्छ यो कसैले थाहा थिएन। अत उनी पनि यस कुराबाट अनभिज्ञ थिए कि उनको राज्यमा शीघ्र भयंकर अकाल पर्नेछ। उनको राज्यमा पुरै 3 वर्षसम्म वर्षा नभएका कारण भयंकर अकाल पर्यो। यस अकालले चारैतर्फ हाहाकार मचियो। धर्मपक्षको यज्ञ, हवन, पिण्डदान, कथा, व्रत आदिमा कमी भयो। समस्या परेको समयमा धार्मिक कार्यमा प्राणीको रुचि कहाँ रहन्छ र? प्रजाले राजासँग गएर आफ्ना वेदनाहरू भने। राजा त यस स्थितिलाई लिएर पहिलेदेखि नै दुखी थिए अनि उनी सोच्न लागे कि आखिर मैले त्यस्तो कुन पाप कर्म गरेछु जसको दण्ड मलाई यस रूपमा मिलिरहेको छ। यस कष्टबाट मुक्ति पाउने कुनै साधना गर्ने उद्देश्यले राजा सेना लिएर जंगलतर्फ गए। त्यहाँ विचरण गर्दा गर्दै एक दिन उनी ब्रह्माजीका पुत्र अंगिरा ऋषिको आश्रममा पुगे र उनलाई साष्टाङ्ग प्रणाम गरे। ऋषिवरले आशीर्वचनीय उपरान्त कुशलगाथ सोधे। फेरि जंगलमा विचरण र आफ्नो आश्रममा आउनको कारण जान्न चाहे।
तब राजाले हात जोडेर भने, महात्मन, सबै प्रकारले धर्मको पालना गर्दा गर्दै पनि म आफ्नो राज्यमा दुर्भिक्ष दृश्य देखिरहेको छु। आखिर कुन कारणले यस्तो हुन गइरहेको छ? कृपया यसको समाधान गर्नुहोस्। यो सुनेर महर्षि अङ्गिराले भने, हे राजन, सब युगहरूभन्दा उत्तम यही सत्ययुग हो। यसमा सानो पापको पनि निकै भयङ्कर दण्ड मिल्दछ। यसमा धर्म आफ्ना चार चरणहरूमा व्याप्त रहन्छ। ब्राह्मणका अतिरिक्त कुनै अन्य जातिलाई तप गर्ने अधिकार छैन। तपाईँको राज्यमा एक शूद्र तपस्या गरिरहेको छ। यही कारण भएर तपाईँको राज्यमा वर्षा भइरहेको छैन। जबसम्म त्यो काललाई प्राप्त हुँदैन तबसम्म यो दुर्भिक्ष शान्त हुने छैन। दुर्भिक्षको शान्ति उसलाई मारेर नै सम्भव छ। किन्तु राजाको हृदय एक नरपराध शूद्र तपस्वीको शमनलाई गर्नलाई तयार भएन। उनले भने, हे दैव, म उस निरपराधलाई मारिदिउँ? यो कुरा मनले स्वीकार्न सक्दैन। कृपा गरेर तपाईँ कुनै अरू उपाय बताउनुहोस्। तब महर्षि अङ्गिराले भने, आषाढ महिनाको शुक्ल पक्षको एकादशीको व्रत गर्नु। यस व्रतका प्रभावले अवश्य नै वर्षा हुनेछ। तब राजा आफ्नो राज्यको राजधानी फर्किआए र चारै वर्णहरूसहित हरिशयनी एकादशीको विधिपूर्वक व्रत गरे र व्रतका प्रभावले उनको राज्यमा मुसलधार वर्षा भयो र पुरा राज्य धनधान्यले परिपूर्ण भयो। यस प्रकार आजको यो एकादशी अर्थात् हरिशयनी एकादशीको व्रत कथा महात्म्य बताइएको छ।